ज्योतिष शास्त्रको विषयमा र ज्योतिषको विषयमा दुईटा पाटा हुन्। एउटा त शास्त्र ऊ अकाट्य छँदैछ, अर्को ज्योतिष जसले ज्योतिष अध्ययन विद्यालाई अध्ययन गर्दछ। यी दुईटा विषयमा म प्रश्न पार्नै चाहन्छु। अब मलाई प्रश्न पनि बडा एउटा वास्तविक वस्तुगत छ भने जस्तै लागिरहेको छ। र ज्योतिष शास्त्र भनेको एउटा यस्तो शास्त्र हो, यो विश्व ब्रह्माण्डै चलाउने पहिलाको पुरानो यसलाई विज्ञान भनेर भनिन्छ। यसले यो समाजलाई निश्चित मार्गमा जानको लागि मार्गनिर्देशन गर्ने शास्त्र यो ज्योतिष शास्त्र हो। यो तत्कालै कसैले निर्माण गरेको पनि होइन र यसमा ज्योतिष शास्त्र आविष्कार गर्ने विद्वानहरू व्यास, पराशर लगायत 18 जना ऋषिहरूले यसलाई ज्योतिष शास्त्रको उत्पादन गर्नुभयो। र यो शास्त्र उत्पादन गरिसकिसकेपछि शास्त्रको जुन सिद्धि भगवान शङ्करसँग गएर सबैले मागेर तथास्तु भनेर वरदान पाएर सञ्चालन भएको भन्ने कुरा ज्योतिष शास्त्रको पूर्व उत्पादन हुने समयको इतिहासमा यही कुरा छ। र ज्योतिष शास्त्र यस्तो हो, यसले विश्व ब्रह्माण्डलाई नै, यसले जातिपाति भन्दैन, यसले चाहिँ रङ्गभेदका कुरा गर्दैन, यसले कुनै धनी गरिबको कुरा गर्दैन, यसले सबलाई एकनासले मार्गदर्शन गर्ने काम गर्दछ। र यो शास्त्र जसले अपूर्ण अध्ययन हुन्छ उसले यो विषयमा कुनै कुरा कसैलाई केही वास्तविक कुरा वस्तुगत कुरा बताउन सक्दैन। र जसले पूर्ण रूपमा ज्योतिषको अध्ययन गरिएको छ, यसमा सम्पूर्ण यी सिद्धान्तहरू छन् हरेक ऋषिमुनिहरूका, ती सिद्धान्त सबैलाई अध्ययन गरेर सिद्धान्तका सबैका निचोडहरू आफ्नै हृदयमा चिन्तन मनन गरेर जसले राखेको छ ती मान्छेले बताएका कुराहरू सबै पुग्दछन्। र ज्योतिषशास्त्र त्यस्तो हो। यो एउटा पुरानो विज्ञान हो। यसले अहिलेको आधुनिक विज्ञानसँग मेलजुल खाने र यसले भौतिक तथा आध्यात्मिक दुवै निर्माणको लागि यसले चाहिँ सहयोग गर्छ। मान्छेको व्यवहारलाई अप्ठ्यारो परेको छ भने सरल तरिकाले व्यवहार गर्ने एउटा चाहिँ बाटो सिकाउने देखाउने काम गर्छ। चाहिँ कुनै कुनले नबुझेका कुरा छन् भने कुरो सिकाएर यो तरिकाले जानुहोस् भन्ने कुरा सिकाउँछ। ज्योतिष विद्या भनेको यस्तो महत्त्वपूर्ण विद्या हो। यो विद्या असल छ। र अब ज्योतिषसँगका कुरा आए, ज्योतिष अहिले संसारमा नेपाल भारतका ज्योतिषहरू देखेर पश्चिम मुलुकहरू पनि अहिले के गरिरहेका छन् भने यो चाहिँ एउटा astrological science, important science is important science भन्ने कुरा उनीहरूले यो कुरा गरेर यसलाई अध्ययन गर्नुपर्छ भनेर सबैजना आफ्ना ठाउँमा अहिले ज्योतिष अध्ययनमा लागिरहेका पनि छन्। र कति देशहरूमा त ठुला ठुला युनिभर्सिटीमा संस्कृति विश्वविद्यालय खोलेर त्यहाँ चाहिँ ज्योतिषका पाठाहरू पढाउने काम पनि भइरहेका छन्। र किनभने यो धेरै अहिले यसको महत्त्व मानिसहरूले बुझ्दै आए। र यसमा यो ज्योतिष भनेको चाहिँ के हो त भने त आध्यात्मिक विज्ञान र भौतिक विज्ञानका दुईटा पाटाहरू छन्। दुईटा पाटा मध्येमा भौतिक विज्ञानका दुईटा नेत्र हुन्छ, आध्यात्मिक विज्ञानको तीन नेत्र हुन्छ। तीन नेत्र भनेको त्यो कुराहरू नेत्र पनि कसैले देख्दैन, उसको नेत्रले देखेको पनि कसैले नथाहा पाउने भएको हुनाले यसलाई त्रिनेत्र भन्दछ। त्रिनेत्रको ज्योति भएको हुनाले जसलाई नै ज्योतिष भनेर भनिन्छ। ज्योतिष भनेको लेख्दैमा ज्योतिष हुँदैन। यसलाई विधिवत सच्चा गुरुहरूसँग गएर अनि यसको म्याथ पहिलो नम्बर एउटा पाटो भनेको यो ज्योतिषशास्त्रको म्याथमेटिक नै हो। म्याथमा इम्पोर्टेन्ट हुनुपर्छ, यो महत्त्वपूर्ण कुरा गर्नुपर्छ, यसमा हिसाब चाहिन्छ। दोस्रो भनेको म्याथमा आएको हिसाबको अङ्क कति अंश, कति डिग्री, कति कलामा कहाँ पुगेर त्यो बसिरहेको छ र त्यो पुग्दाखेरि ती ग्रहहरूले कतापट्टि दृष्टि दिइरहेको छ भन्ने सम्मका कुरा ज्योतिषले थाहा पाउनुपर्छ। थाहा पाइसकिसकेपछि अनि मात्र फलादेशका कुरा आउँछन्। फलादेश भनेको हिसाबभन्दा पछाडिका कुराहरू हुन्। पहिलो नम्बर हिसाब नै हो। हिसाबबाट पारङ्गत हुनु पर्यो र त्यसभन्दा पछाडि जति हिसाबमा पारङ्गत हुनको लागि अङ्क जानेको मान्छेले हिसाब गर्दाखेरि एउटा सूत्र छ, त्यो सूत्रमा 1-2 वर्षमै ऊ अलि पारङ्गत हुन सक्छ हिसाबमा भने, तर फलादेशमा भने सम्भव छैन। त्यो 10-12 वर्ष व्यतीत गर्नै पर्छ। ज्योतिष शास्त्रले यस्तो अनुभव गर्छ कि त्यो शास्त्रमा जति पढेर जति जानेर ऊ हिँड्यो छ, तर चाहिँ त्यहाँ ज्योतिष पारङ्गत हुँदैन। शास्त्र पनि पढ्नु पर्यो। त्यहाँ पढे अनुसारको प्रत्येक व्यक्तिको कहिल्यै नभेटेको व्यक्तिको जुनसुकै देशबाट आओस्, जुनसुकै जातिको आओस्, जहाँको मान्छे होस्, त्यसलाई भेटेपछि उसले सोधेका प्रश्नको सही उत्तर र उसलाई भएको घटना दर्शाउन सक्ने नै त्यो व्यावहारिक ज्योतिष हुन्छ। यस कारणले म यो ज्योतिषको विषयमा अझै पनि म सबै विद्वान ज्योतिष गुरुहरूलाई म अथवा स्वदेश विदेशमा जहाँ भएर जसले जति जे कुराहरू गर्दै जानुभएको छ त्यो विषयमा म अझै पनि साधारण कुरामा मानिसलाई अलि धोका हुने अथवा त्यत्तिकै हौसिने कुरा नगरिदिनु हुन पनि म सबैमा अनुरोध गर्छु। किन यो हो त भन्नु भने एउटा हामीसँग छ राशिका कुरा, एउटा हामीसँग छ जन्म कुण्डलीको कुरा, एउटा छ राशिफलको कुरा, अर्को छ नक्षत्र फलको कुरा, अर्को छ जन्म समयका कुरा, अर्को छ देश देशमा जन्मिँदाका फरक समयका कुराहरू छन्। यी कुराले धेरै प्रभाव पार्ने भएको हुनाले जस्तो सुकै कुरा पनि सभ्य समाज त एउटा आफ्नो बाटोमा हिँडिरहेको समाजलाई अथवा त्यसलाई तडप भडप हुने गरी जस्तो पाए त्यस्तै कुरा नगरिदिन पनि म सबै ज्योतिषज्यूहरूमा म अनुरोध पनि गर्दछु। र मैले राशिको विषयमा भन्नुपर्दाखेरि राशिबाट 3 नक्षत्र बराबर लगभग एउटा राशि बन्छ र त्यसै गरी अनि एउटा राशिमा 3टा नक्षत्रको 9 पाउबाट बन्ने भएको हुनाले प्रत्येक पाउमा जन्मेको मान्छेको भुक्तभोग्यको कारणबाट फरक फरक समयमा ग्रह भोग गर्दै जाने पनि भएको हुनाले र यस्तो हुनाले सबै राशिबाट मात्रै सबै कुरा चाहिँ समाधान नहुने र नपुग्ने भएको हुनाले धेरै राशिफलतिर दौडिराख्दाखेरि समाजलाई एकतिर हौसला त हुन्छ, म यो राशिको भएँ, मैले अब मलाई चाहिँ राम्रो भयो भनेर सबै ज्योतिषीहरूले चाहिँ यसरी भनिरहेको अवस्था हो भनेर उसले भन्छ। त्यसलाई के हो भन्नु भने ऊ पहिला ज्योतिषमा विश्वास गर्ने मान्छे हो कि होइन, त्यसभन्दा ऊ पहिला त्यो नियमअनुसार आएको छ कि छैन, त्यहाँ पनि फरक पर्ने हुन्छ। कहिले ऊ ज्योतिषको लागि सधैँ गाली गरेर हिँड्छ, यो शास्त्र पनि केही होइन, ज्योतिष पनि केही होइन भनेर आफ्नो हिसाबमा मन लागेको कुरो ऊ बोलेर हिँडिराखेको हुन्छ। कुनै बेला उसलाई मार्क पर्दा कतै अचम्मको कुरा मानेर ओहो भन्ने खालको कुराले होइन त्यो कुरो। त्यसमा बुझ्नुपर्ने कुरा के छ भने जन्मियो कहाँ, कति जान्ने मान्छेले त्यो ठिक समय, त्यहाँ ज्योतिष जान्ने होइन, त्यो समय भेटे कि भेटेन त्यहाँ कुरो। जति जतिसुकै जान्ने होस्, धेरै पढेको होस्, अति विद्वान होस्, अति हिसाबमा दखल भएको होस्, तर बच्चाको जन्म समय भेटे कि भेटेन, यो कुरासँग ज्योतिषको प्रश्न रहन्छ। किन त भने मानिसको अनुहार हेरेपछि त्यो फेसले जति कुराहरू त्यो लग्न बताउँछ, लग्नले मानिसको फेस बताउने दुईटा कुराको अध्ययन नगरिकन हुँदैन। र अहिले एउटा कुरा आइरहेको छ, पराई गरी बालक जन्मिँदा हस्पिटलमा जन्मिने छ, जन्मिँदैखेरिको समय र अब लेख्ने र अथवा जन्मिसकेपछि बालकलाई स्याहार सुसार गरिसकेर बालकलाई एउटा चाहिँ सुरक्षित ठाउँमा लगेर राखिसकेपछि अनि तिम्रो बालक यति बेर जन्मियो भनेर लेख्ने पनि चलन छ। त्यो कुरा होइन। पहिला डाक्टर साथीहरूले पनि बुझिदिनु पर्यो कि यदि बालक जन्मियो हस्पिटलमा भने तुरुन्त जन्मेको समय चाहिँ तुरुन्त लेखिदिएर अरू कार्य गर्नुपर्छ। ज्योतिषलाई त्यो समय बढी महत्त्वपूर्ण छ र मात्रै त्यो बालकको असली चिना बन्दछ। चिना बन्छ, बन्दाखेरिमा त्यसको लगभग सबै कुरा समेटेर हेर्दाखेरि हामीले त 2000 पेजसम्मको चिना चाहिँ फरवार्ड गरेर हेर्छौँ। त्यो किनभने त्यसको वास्तविक वस्तुगत कुरा नै सबै पत्ता लागोस् भन्ने हिसाब किताबले हामीले त्यसरी हेर्छौँ। र त्यो हेर्दाखेरि मैले हेर्छु यसरी भन्ने मात्रै कुरा नभएर कति महानुभावहरूले मलाई हेरिदिनुहोस् भनेर फोन पनि गर्नुहुन्छ फोनमा, तर मैले त्यो काम अहिलेसम्म गरेन। म फोनमा हेर्दै हेर्दिनँ। न उहाँले त्यो फोनमा हेराउने उहाँको त्यो मनसाय नै होइन, भइहाल्यो मसँग फोन पनि छ, यसो फोन नम्बर पनि छ, ट्याक्क सोधिदिउँ न भन्ने हिसाब किताबले उहाँले त्यस्तो कुरा गर्नुहुन्छ। जो मान्छेलाई मर्म छ त्यहाँ आएर उसले हाम्रो अगाडि बसेर उसले हेर्नुपर्छ, उसको अगाडि हामी सम्पूर्ण चित्तबुद्धो गरी हेरिदिन्छौँ। त्यो नै कार्य बढी असल हो। र अहिले टाढाबाट सोध्यो, मैले यसो भने त्यसो भने भनेर धेरै मान्छेहरूले बकबक गरिराखेको कुराहरू पनि पाइन्छ। हामीले 35 वर्ष अटुट रूपमा ज्योतिषशास्त्र अध्ययन र ज्योतिषशास्त्रबाट अरूलाई सेवा हामीले यसरी चाहिँ देऊ परामर्श गऱ्यौँ भने हामी अझै आफैले चाहिँ अभिज्ञ छौँ कि भन्ने महसुस गर्दैछौँ भने अब जस्तो एउटा चाहिँ भर्खर भर्खरका 12-15 वर्षका केटाहरूले अब भव्य वर्ष चाहिँ विश्वको फलादेशतिर पनि व्यक्तिको फलादेशतिर पनि अब यस्ता नेताहरू यस्तो हुँदैछन् भन्ने फलादेश पनि बकबकी गरेको पाइन्छ। यो तपाईँहरूको पछि आफैलाई धोका हुन्छ। यस्तो कुरा नगर्नुहोस्। राम्रो समाजमा बसेर विज्ञ गुरुसँग पढेर आफै डराएर यसको भविष्य गर्नुहोस् कि भगवान्लाई साँची राखेर बकबक गरेर कोही ठुलो हुँदैन। मैले यो ज्योतिष यस्तो असल हुनुपर्छ भन्ने हिसाब किताबमा मैले यो सबैलाई एउटा चाहिँ अनुरोध गरेको हुँ। म गाली गर्न कसैलाई चाहन्न र कुन शास्त्रमा के के छ त भनेर भन्नुहुन्छ, पाउनु भएको छैन भने पनि यो शास्त्रमा यो छ, यो शास्त्रमा यो छ, यो शास्त्रमा यो छ, यो शास्त्रमा यो लेखेको छ, यो कुरा मन्थन गर्दा मैले यो पाएँ भनेर म आफू तपाईँहरूलाई दिन पनि सक्छु, तपाईँहरूसँग केही छ भने लिन पनि सक्छु। र अब मलाई तपाईँहरूले कसले यो भन्यो भन्नुहुन्छ भने म डाक्टर आत्माराम उप्रेती, मैले यो दक्षिण एसियाली ज्योतिष महासङ्घमा नै अहिले उपाध्यक्षको चाहिँ कार्यभार सम्हालिराखेको छु। र मैले सबैलाई हामीले यति ठुलो संस्थामा बसेर सबैजनाले हाते कुरानी नगर्ने, राम्रो कुरो, वास्तविक कुरो, शास्त्रगत कुरो र पोइन्ट बाई कुरा गर्नुपर्छ भन्ने खालको कुरो म सबैलाई यो ज्योतिष सम्बन्धीको सन्देश दिन्छु।
यो जानकारी तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियो सेयर गरिदिनु होला अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।